आमा, तिमी महान छौ। म अहिले जुन स्थानमा छु त्यसमा तिम्रो पूर्ण then छ। तिम्रा पनि कति रहरहरू होलान्, तर सबै दुःख कष्ट सहेर परिवारकै खुसीको लागि लागि पर्छौ। तर आमा, परिवार खुसी हुन त तिमी पनि स्वस्थ हुन जरुरी छ, होइन र? दर्शकवृन्द नमस्कार। हरेक मुस्कान खुसीको नै हुन्छ भन्न सकिँदैन। यहाँ बाध्यताले पनि धेरै मुस्कुराइरहनुपर्छ। कतिपय आमाहरू आमा बन्न खोजेर पनि आमा बन्न पाउनु भएको छैन भने धेरै आमाहरू नचाहँदा नचाहँदै पनि आमा बन्न बाध्य भइरहनु भएको छ। यसै गरी कतिपय आमाहरू असुरक्षित तरिकाबाट गर्भपतन गराई ज्यानै जोखिममा पारेको पनि देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको एक अध्ययनले देखाएको छ कि करिब 45% एबर्सन असुरक्षित तरिकाले भइरहेको छ र तीमध्ये 97% त हाम्रो जस्तै डेभलपिङ कन्ट्रिजमा हुने गर्दछ। अनिच्छित गर्भधारण गरेका कारण धेरै महिलाहरूको ज्यान जोखिममा गएको स्थितिलाई मनन गर्दै नेपाल सरकारबाट पनि 2059 सालदेखि केही विशेष अवस्थामा सुरक्षित गर्भपतन गराउन पाउने व्यवस्था भएको छ। तापनि असुरक्षित गर्भपतनको कारण धेरै समस्या पाउने मात्र नभई ज्यानै गुमाउनेको सङ्ख्या पनि बढिरहेको देखिन्छ। एनडिएचएस 2016 को रिपोर्टबाट करिब 41% महिलाहरूलाई मात्र नेपालमा एबर्सन कानुनी रूपमा गर्न पाइन्छ भनेर जानकारी रहेको पाइयो। तालिम प्राप्त नभएको र सूचीकृत नभएको संस्थाबाट गर्भपतन गराउँदा औषधि लिने तरिका, मात्रा नमिल्ने, परामर्श राम्रोसँग नहुने, परिनियोजनको साधनलाई त्यति नै बेला प्रयोग नगरिदिने, जुन कुनै अवधिको भए पनि एबर्सन गराउन खोज्ने, गर्भपतन गराउने व्यक्ति आफैमा पनि नलेज स्किलको कमी, कानुनी रूपमा अधिकार नभएको कारण लुकी छिपी छिटो छिटो गर्नुपर्ने आदि इत्यादिको कारण गर्भपतन पूर्ण रूपमा नभई रगत लामो समयसम्म जाने, सङ्क्रमण हुने, पाठेघरमा चोटपटक लागेर पाठेघर नै निकाल्नुपर्ने अवस्था पनि आउन सक्छ। पुनः गर्भवती भएर एबर्सनको लागि आउने, बाँझोपना हुने जस्ता विभिन्न समस्याहरू पनि आउन सक्छन्। यति मात्र कहाँ हो र, महिलाले उमेरमै आफ्ना ससाना बच्चाहरूलाई कहिल्यै नदेख्ने गरी यस संसारबाट बिदा लिन समेत बाध्य हुन्छन्। गर्भपतन गराएपछि असुरक्षित यौन सम्पर्क हुन गएमा महिलाले 8 दिनभित्रै पुनः गर्भधारण गर्न सक्छिन्। हाम्रा स्वास्थ्य संस्थाहरूमा सम्पूर्ण परिनियोजनका साधनहरू फ्रीमा पाइन्छ। एउटा साधन लगाएर मन परेन भने साधन परिवर्तन गर्न सकिन्छ। अर्को बच्चा जन्माउन मन भयो भने साधनहरू निकाल्न सकिन्छ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको गर्भपतन गराइसकेपछि पाठेघर मजबुत हुन नदिन करिब 6 महिनासम्म गर्भधारण नगर्न उचित हुन्छ। गर्भधारण सम्बन्धी सम्पूर्ण निर्णय लिन पाउने अधिकार महिलाको सुरक्षित मातृत्व तथा प्रजनन अधिकार हो। यद्यपि कतिपय महिलाहरू लाज, डर, धम्कीले पनि लुकीछिपी गर्भपतन गराउन खोज्दा झन् जटिलताहरू भोग्नु परेको पनि देखिन्छ। महिलालाई आमा बन्न पाउनु प्रकृतिको वरदान हो भने परिनियोजनका साधनहरू प्रयोग गरी परिवार योजनाको लागि आधुनिक चिकित्साले दिएको then हो र बाध्यता नै हो भने पनि सुरक्षित गर्भपतन उनको लागि लास्ट अप्सन हो। सुरक्षित गर्भपतन भनेको महिलाको मन्जुरीमा कानुनले मान्यता दिए अनुसार सूचीकृत स्वास्थ्य कर्मीद्वारा सूचीकृत स्वास्थ्य संस्थामा गरिने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को भाग 4 को दफा 15 ले केही विशेष अवस्थामा गर्भवती महिलाहरूलाई सुरक्षित गर्भपतन गर्न पाउने अधिकार व्यवस्था गरिदिएको छ। ती अवस्थाहरू हुन्: गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भ, गर्भपतन नगराएमा महिलाको ज्यान खतरा पुग्न सक्छ अथवा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भने इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्ता महिलाको मन्जुरी बमोजिम 28 हप्तासम्मको गर्भ, जबरजस्तीकरणी वा हाल नर्ताकरणीबाट रहन गएको गर्भ, गर्भवती महिलाको मन्जुरीले 28 हप्तासम्मको गर्भ, रोग प्रतिरोधात्मक उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेको महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ, भ्रूणमा कमी कमजोरी भएको, गर्भमै नष्ट हुन सक्ने वा जन्मिएर पनि बाँच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी रहेको, वंशानुगत वा जेनेटिक खराबी वा अन्य कुनै कारणले भ्रूणमा अशक्तता हुने अवस्था रहेको भन्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीको राय बमोजिम महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। सुरक्षित गर्भपतन दुई किसिमबाट गर्न सकिन्छ। पहिलो हो 10 हप्ताभित्रको गर्भलाई औषधिको प्रयोगद्वारा। दोस्रो विधि हो 12 हप्तासम्मको गर्भलाई साधारण उपकरणको विधिद्वारा सुरक्षित गर्भपतन गर्न सकिन्छ। तर 12 हप्ताभन्दा माथिको गर्भलाई सुविधायुक्त अस्पतालहरूमा मात्र सुरक्षित गर्भपतन गर्न सकिन्छ। यी विधिहरूमा 98% प्रभावकारिता छ। करिब 2%मा विभिन्न जटिलताहरू पनि आउन सक्छ। सो गर्भपतनलाई परिनियोजनको साधनको विकल्पको रूपमा कदापि लिनु हुँदैन। परिवारको पनि जिम्मेवारीपूर्ण सरसल्लाह र सहयोग हुन नितान्त जरुरी छ। समाजमा जनचेतनाका कार्यक्रमहरू, काउन्सेलिङ अपरिहार्य देखिन्छ। स्वस्थ समाज निर्माण गर्ने तपाई हाम्रै जिम्मेवारी हो, होइन र? आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सम्झनुहोला है। मन पराउनु र माया गर्नु फरक कुरा हो। मन पराउनेले गमलाको फूल टिपेर हिँड्छ भने माया गर्नेले त्यही गमलामा पानी हालेर हिँड्छ।